आइतबार राति 12 बजेपछि एक अलग किसिमको हरर आउनेछ। समाजमा, फुटबल फ्यानमा एक हरर माहौल छाउनेछ। रातिको 12 बजे सुनसान ठाउँ, ठ्याक्क सबै शान्त हुन्छ, तर मान्छेहरूको टिभीमा, मोबाइलमा सबैजना एउटा म्याच हेर्नको लागि सबैजना झुम्मिनेछन्। त्यहाँ एक किसिमको हरर माहौलको साथसाथै एक अलग किसिमको माहौल हुनेछ। किन भन्दा आइतबार राति 12:45 बजे, यानि कि टेक्निकल्ली मन्डे जनवरी 13, 2025मा रियल म्याड्रिड भर्सेस बार्सिलोनाको सुपर कोपा डी स्पेना फाइनल हुन गइरहेको छ। अब यसमा के भयो भन्दाखेरि रियल म्याड्रिडले पनि आफ्नो अपोनेन्ट मायोर्कालाई हराएर सेमिफाइनलमा, फाइनलमा पुगेको छ भने बार्सिलोनाले पनि एथलेटिक क्लबलाई सेमिफाइनलमा हराएर फाइनलमा पुगेको छ। अब यिनीहरूमा कसले जित्छ, केले जित्छ भन्ने कुरा गर्दाखेरि मेरो प्रेडिक्सन दिन गइरहेको छु। अब म आफ्नो अनेस्ट रिभ्यू दिन्छु, होइन, एज अ बार्सा फ्यान। यसको मतलब यो पनि होइन कि रियल म्याड्रिड खतम छ। Real Madrid the one of the greatest club in the history of the football, जसले 15वटा च्याम्पियन्स लिग जितेछ। अहिलेसम्म चाहिँ अब रियल म्याड्रिडै greatest club in the history हो। 25-30 वर्षपछि अरूले बाजी मार्ला, त्यति बेला कुरा गरौँला, यति बाँच्यो भने। अब मेरो कुरा अब यहाँ सुन्नुहोस् है। अब म के भन्न चाहन्छु भन्दाखेरि पहिला बार्सा र को म के पोजिटिभ र नेगेटिभमा आउँछु। बार्सिलोनाको पोजिटिभ पोइन्ट, उसले सेमिफाइनलमा जित्यो, केही म्याच लय प्राप्त गर्यो। तर बार्सिलोनाको नेगेटिभ, केही म्याच हार्ने, केही म्याच ड्र गर्ने भइरहेछ। अब बार्सिलोनामा के छ भन्दाखेरि सबभन्दा कमजोर पोइन्ट, यामाल चलेन या यामाल घाइते भयो भने बार्सिलोना सेकिङ हुन्छ, त्यो लडखडाउँछ। जस्तै यामालले चाहिँ बल अगाडि लगेर उसले आफूतिर डिफेन्स र मिडफिल्डलाई केले आफूतिर तानेको हुनाले आफूतिर मोटिभेट गर्छ, आफूतिर मतलब आफू वरिपरि उनीहरूलाई आउन बाध्य पार्छन्। त्यति बेला लेवान्डोस्की अनि राफिना जस्ताले मोज गर्ने हुन्। तर जब यामाल चल्दैन, बार्सिलोना त्यस्तो राम्रो गेम हुँदैन। हुन त बार्सिलोनामा अब पेड्री, होइन, राफिना, लेवान्डोस्की, अब तपाईँको एकदम राम्रो राम्रो, अब जाभी, होइन, अब यिनीहरू सबै राम्रो राम्रो प्लेयरहरू छन्, त्यसमा कुनै कमी छैन। अब तपाईँको सबै राम्रो प्लेयर हुँदा हुँदै पनि बार्सिलोनाको चाहिँ अहिले चाहिँ यामालमाथि अलिकति डिपेन्डेन्ट भयो जस्तो देखिन्छ। यङ टिम छ, लामासियाबाट बार्सिलोना राइज भएको, it's okay, हामी मान्छौँ। अब त्यही पनि अब सुरुको सिजनमा बार्सिलोनाले अलिकति तहल्का पिट्यो, अहिले बिचमा आएर फेरि केही सेकिङ भयो, अनि फेरि अहिले आएर केही हदसम्म कन्ट्रोलमा आउँछ। तर रियल म्याड्रिड भनेको बुढो बाघ, सुरु सुरुमा अब अलिअलि केही म्याच हार्यो, बार्सासित क्लासिकोमा पनि हार्यो, अनि बेइज्जत, मतलब ट्रोल गर्न थाले। तर बार्सा बुढो बाघ जस्तै फेरि, के अरे, रियल म्याड्रिड बुढो बाघ जस्तै फेरि वापस आफ्नो लयमा आयो। रियल म्याड्रिडको खुसीको कुरा के छ भने उसले लास्ट केही म्याचहरू राम्ररी जितेको छ। उसको प्लेयर एम्बापे गोलै केही म्याचमा नहाने पनि एम्बापे लयमा छ। उसको रोड्रिगो आएको छ, रोड्रिगो लयमा छ, बेलिङ्गम जस्ता प्लेयर उसको लयमा छन्। अब यति मात्र नभएर रियल म्याड्रिडसित एउटा सन्तुलित छ उनीहरूसित। अब तपाईँको सबै प्लेयरहरू, बेलिङ्गम भयो, अनि तपाईँको रोड्रिगो, अब भिनिकस जुनियरलाई अब के छ इस्यु, अब रेस्ट्रिक्टेड छन् भन्छन्। अब I hope खेल्छन् कि खेल्दैनन्, म त्यति यकिन भन्न सक्दैन फाइनल, होइन। त केही इस्युहरू चलेछ, रेस्ट्रिक्टेड फ्रम टु म्याच भन्ने अथवा के, अब ब्ला ब्ला, अब के हुन्छ I don't know. तर जे भए पनि मैले फर्मको कुरा गर्दा भिनिकस पनि फर्ममै हुन्, एम्बापे, तपाईँको रोड्रिगो, अनि तपाईँको अर्को भलभर्डे, अनि त्यसपछि तपाईँको चुवामिनी, यिनीहरू सबैले मिलेर खेलेछन्। रियल म्याड्रिड फ्यान्टास्टिक टिम देखिन्छ। अब म आफू बार्सिलोना सपोर्टर, अब यसमा कसरी म जस्टिस गर्ने भन्दाखेरि अब म जे छ त्यही नै भन्छु म। मेरो नजरमा के हुन्छ भन्दाखेरि यो म्याच सबै अहिलेको लेटेस्ट 4-5 म्याच हेर्दा र फर्म हेर्दा, प्लेयरको कन्फिडेन्स हेर्दा रियल म्याड्रिडले 3-2ले जित्छ जस्तो मलाई लाग्छ। यो मेरो प्रेडिक्सन। अब बाइचान्स बार्सिलोनाले जित्यो भने त झन् मलाई त लटरी लाग्छ, खुसी हुन्छ लाग्छ, होइन। अब तर मेरो प्रेडिक्सन भनेको I think बार्साले जित्छ जस्तो लाग्दैन मलाई। किन भन्दाखेरि रियल म्याड्रिड क्लब चाहिँ एकदम लयमा छ, देखेछ। उसको प्लेयर स्पेसली बेलिङ्गम, रोड्रिगो अनि एम्बापे पनि, अनि भलभर्डे, अनि उनीहरूको डिफेन्स लाइनअप अथवा डिफेन्सिभ मिडफिल्डर जो चुवामेनी, सबै एउटा सेटमा खेलेको छ। अनि बेन्च स्ट्रेन्थ पनि गुलरदेखि लिएर सबैजनाले आउँदै गोल हान्दै गरेको छन्। रियल म्याड्रिडले अलग लय, अहिलेको रिसेन्ट कुरा हेर्दा रियल म्याड्रिडले अलग लय पक्रेको छ। त्यही भएर म चाहिँ बार्सिलोनाभन्दा रियल म्याड्रिडकै पगडा भारी देख्छु। जस्तै इएल क्लासिको हुँदाखेरि त्यति बेला बार्सिलोना नै फर्ममा देखिन्थ्यो, जित्यो पनि। तर अहिले रियल म्याड्रिड नै देखिन्छ। अब खेल हो भन्न त सकिन्न, रियल म्याड्रिड हार्न पनि सक्छ, होइन। तर मेरो विचारमा बार्सिलोनाले जित्छ जस्तो लाग्दैन। यदि जित्यो भने I will be happy। अब जितेन भने it's okay, it's a part of game, फेरि अर्को ट्राई गर्ने। तर मेरो प्रेडिक्सन भन्नुहुन्छ भन्दाखेरि I will go 3-2 for Real Madrid। Real Madrid is definitely going to win this सुपर कोपा डी स्पाना, मतलब super cup. Okay, I am signing out. तपाईँहरूलाई के लाग्छ, कसले जित्छ? गाली नगरिकन कमेन्ट लेख्नु होला। I am signing out, bye bye.